सम्पूर्णलाई नमस्कार। मेरो नाम भरत कुमार सिजापति। म अहिले पढाउन गइरहेको छु यो म्याथको क्लास 10को म्याथ, क्लास 10को म्याथ र फर्स्ट च्याप्टर रहेको छ सेट। म सेटबाट सुरु गर्न गइरहेको छु। सेट भनेको के हो भने the collection of object well defined is called set. Set भनेको कुनै पनि कलेक्सनको, जस्तै ज्यामिति बक्सको सेट। अब सेटहरू भनेको जस्तै कुनै पनि एउटा एउटाभन्दा बढी सामग्रीहरू हुनुपर्छ, त्यसको लागि सेट हुनुपर्छ। ज्यामिति बक्सहरूभित्र जे जे मेटेरियलहरू छन् त्यसको सेट भयो। एदेखि जेडसम्मको लेटरहरू छ त्यो पनि एउटा सेट भयो हो। सेट अफ भनेको एउटा कलेक्सन अफ वेल डिफाइन्ड। अब टु एन्ड यो डिसजोइन्ट सेट भनेको के हो भने डिसजोइन्ट सेट कुनै पनि element set A and set B, set A and set B, set B, set A and set B have at least one a have no element in common, have no element common, कुनै पनि कमन हुँदैन। यो भनेको डिसजोइन्ट सेट हो। डिसजोइन्ट सेटमा कस्तो हुन्छ भने यो ए भन्ने सेट छ, यो बी भन्ने सेट छ। ए र बीमा कुनै पनि कमन भएन भने त्यसलाई के भनिन्छ? डिसजोइन्ट सेट भनिन्छ। डिसजोइन्ट भनेको यो र यो कमन छैन। यसमा number of A union B निकाल्नु पर्यो भने number of A plus number of B. यो एन भनेको के हो भने कार्डिनल नम्बर, गनेर लेख्नुलाई कार्डिनल नम्बर भनिन्छ। कार्डिनल भनेको counting number is called cardinality. Number of A plus number of B हो। ए र बीमा कमन भएपछि घटाउने हो, यो कमन छैन, त्यही कारणले डिसजोइन्ट सेटमा यो हुन्छ। अब 2 नम्बरमा overlapping set. Overlapping set, overlapping set भनेको के हो भने they set A and set B, set B have common element, any common element है, मिस्टेक भयो मैले, any common element, any common element is called overlapping set. Overlapping set, overlapping सेटमा कस्तो हुन्छ भने यहाँ कुनै पनि कमन हुन्छ है। फेरि यो सेट ए भन्ने हो, यो सेट बी हो। ओभरल्यापिङ भनेको खप्टिएको हुनु पर्यो। ओभरल्यापिङ सेट भनेको they have common element, any कुनै पनि कमन इलिमेन्ट हुनसक्छ, एउटा एउटाभन्दा बढी हुनसक्छ, त्यस्तो इलिमेन्टलाई ओभरल्यापिङ सेट भनिन्छ। मानौँ 2 3 1 2 3 4 5 6 7 8 हो। यो कमन इलिमेन्टलाई ओभरल्यापिङ सेट भनिन्छ। यो कमन इलिमेन्ट हुन्छ। यसको लेख्नु पर्यो भने ए युनियन बीको नम्बर अफ ए, एमा कतिवटा एलिमेन्ट छन्, नम्बर अफ बी, बीमा एलिमेन्ट, बिचको कमन इलिमेन्टलाई घटाउनु पर्छ, ए इन्टरसेक्सन बी, जसलाई इन्टरसेक्सन भन्छन्, यसलाई बिचकोलाई इन्टरसेक्सन प्लस हो जुन 7 र 8 रह्यो, यो जहाँ लेख्यो हुन्छ वरिपरि ए र बी बक्सको वरिपरि जहाँ लेख्यो हुन्छ त्यसलाई भन्छन् ए युनियन बीको कम्प्लिमेन्ट। ए र बी बाहेक भनेको हो, ए र B complement. Does not like any to this game भन्यो भने यसको बाहिरको पर्यो हो। Do not like both game भन्यो, दुइटैको बोथ मन नपराउने भन्यो भने यो दुइटै बाहिर हुन्छ हो। यस्तो इलिमेन्टलाई के भनिन्छ हामीले यो चाहिँ ओभरल्यापिङ सेटको लेख्यौँ, number of A plus number of B. फेरि यसमा एन not लेख्नु पर्यो। मानौँ नम्बर अफ ए कतिवटा छन्, 1 2 3 4, नम्बर अफ बी कति छन्, 1 2 3 4, र बिचको कतिवटा दुईवटा घटाइदियौँ। ए यो कतिवटा एलिमेन्ट छन्, दुईवटा हो।
कतिवटा भयो त? 8 भयो हो। 8 निकाल्नु भने अर्को फर्मुला लगाउनु मिल्छ। ए युनियन ए, सरी, यो हुन्न है, मैले एउटा मिस्टेक गरेँ, यो हुँदैन, लास्टको हुन्न है। 8, 8मा 2 घटाउँदा कति भयो? 6। 1 2 3 4 5 6। ए युनियन बी भनेको ए र बीमा भएका जम्मा 6वटा नै हुन्छ। ए युनियन बीको अर्को छ एन not ए हो, N not B plus number of A intersection B. N not A भनेको दुईटा भयो, 1 र 4 भनेको दुईटा हो, एन not be भनेको दुईटा छ हो, यस दुईटा बिचको भयो 2, जम्मा जोड्यो भने 6। यो फर्मुला लगाउने र यो फर्मुला लगाउने एउटै। यो वानली हो, वानली भन्यो मात्र भन्यो, वानली भनेको मात्र हो, वानली भन्यो, वानली बी भन्यो, वानली बी, बी मात्र, बीमा भएका मात्र भन्यो भने यो र यो वानली भन्यो, बी भन्यो भने त यो पुरै भइगयो नि होइन, बी। अब 7 र 8 भनेको बाहिर मन नपराउने। अब त्यतिखेर कस्तो आउँछ भने ए नम्बर अफ you आउँछ, यु भने त यु भित्र पर्यो, ए you, UCO formula भयो नम्बर अफ ए हो, number of B, number of A minus number of A intersection B, number of A union बीको complement. Complement कतिखेर आउँछ भने यु लगायौँ भने कम्प्लिमेन्ट आउँछ, यु भएन भने के आउँछ त? यहाँ आउँदैन, यति इन्टरसेक्सनसम्म आउँछ। यी दुईवटा बक्सको हो कि फेरि इन्टरसेक्सन। नम्बर ए भनेको कतिवटा छन्? 4, बी पनि 4, बिचको कमन बाहिर कतिवटा छन्? दुईवटा एलिमेन्ट छन्, जम्मा कतिवटा? 8वटा, 1 2 3 4 5 6 7 8वटा एलिमेन्ट हुन्छ। यो नम्बर ए भने गनेको लेखेको, ए बक्सभित्र कतिवटा एलिमेन्ट छन् त गनेर लेख्नुलाई के भन्छ? नम्बर अफ ए। अब बीमा कतिवटा बक्स छन् गनेर लेख्नुलाई नम्बर अफ बी। इन्टरसेक्सन भनेको बिचको कमन घटाउनुपर्छ। वानली भन्यो भने प्लस हुन्छ, वानली भनेन भने के हुन्छ? माइनस हुन्छ। यति यो फर्मुला याद गरेर राख्नु होला। यो कार्डिनालिटी भनेको के हो भने, कार्डिनालिटी भनेको काउन्टिङ नम्बर, काउन्टिङ, कार्डिनालिटी भनेको काउन्टिङ नम्बर है। Counting number, counting number is called cardinality. Cardinality भनेको काउन्टिङ नम्बर। जस्तै कुनै पनि ए बक्सभित्र ए ई I O U छ अरे, नम्बर अफ ए भनेको कति? एन भनेको नम्बर हो, गर्नु। कार्डिनालिटी भनेको नम्बर अफ ए, ए बक्सभित्र 1 2 3 4 5 हो, यो 5वटा छन्। त्यस्तै एउटा अर्को पनि मैले बक्स बनाएँ, काउन्टिङ नम्बर हो, यो बक्स र यो बी बक्स छ हो, AB A E I O U N P बनायो हो। नम्बर अफ ए कतिवटा छन् गनेर लेख्नु, 1 2 3 4 हो। नम्बर अफ बी कतिवटा छन्? नम्बर अफ बी 4वटा छन्। Number of A intersection B, intersection भनेको बिचको कमन I र ओ छ, आई र ओ भनेको दुईवटा छन्। अब बाहिर भनेको कस्तो भने number of A union बीको complement भन्छन् जसलाई, एन र पी छ, एन र पी भनेको दुईवटा छ हो। अब यो भनेको यसलाई भन्छन् कार्डिनालिटी, काउन्टिङ नम्बर। जस्तै write the set notation of cardinality भन्छ, कार्डिनालिटी भन्यो भने यति लेख्ने हो, यसलाई यो प्रोसेस गर्नु होला। अब मैले भेन डायग्राममा फर्मुला लेख्छु है, यो भेन डायग्राम अनुसार फर्मुला लेख्छु, क्लास 10 को लागि important first chapter. Sets, two set, two set, सुरुको च्याप्टरमा टु सेट छ है।
सेट ए कुनै सेट बी छ अरे, सेट ए सेट बी, यो बिचको जुन भाग छ यो भागलाई भनिन्छ number of A intersection B। यो जुन बाहिर वरिपरिको भाग छ यो वरिपरिको भागलाई नम्बर अफ ए युनियन बी को कम्प्लिमेन्ट भन्छ। यो भागलाई भनिन्छ ओन्ली ए। यो यति भागलाई ओन्ली ए, ए मात्र। मात्र भनेको के हो त? आधा जनायो। जस्तो चिया सधैँ चिया पिउने र कहिलेकाहीँ चिया पिउने भनेको फरक हो। चिया मात्र र चिया पिउनु भनेको फरक हो। ओन्ली बी, बी मात्र, चिया मात्र पिउने कतिजना छन्? चिया पिउने र चिया मात्र कहिलेकाहीँ पिउने र सधैँ पिउनेमा फरक पर्छ हो। यो भनेको चियामा ओन्ली आधा जना ए युनियन बी। अब यसको फर्मुला लेख्न अनुसार लेख्नुभन्दा पहिला सेट नोटेसनल लेख्छु। यो ध्यान दिएर सुन्नु होला, टेक्निकल टर्महरू छन्। जस्तै number of element in set A and B or both, A र बी भन्न सक्छ। The like banana and apple, banana or apple भन्यो भने number of A or B भनेको ए युनियन बी हो है। अर बोथ पनि भन्छ। फेरि number of element A and B, number of element A and B like both भन्न सक्छ होइन। ए एन्ड बी भन्यो, लाइक बनाना एन्ड एप्पल भन्यो भने A intersection B। Number of student हो volleyball as well as football or both A and B भन्यो भने ए इन्टरसेक्सन बी। इन्टरसेक्सन भनेको कमन, बोथ एज वेल भन्यो भने बोथ हुन्छ है। फेरि number of element only A भने ओन्ली चिया पिउने र चिया मात्र पिउने भने फरक हो होइन, कहिलेकाहीँ पिउने हो। त्यो ओन्ली जनायो भने आधा भाग, यो आधा भाग पुरैलाई होइन कि कमन भाग घटाएर बाँकी रहेको भाग एन not ए। अब त्यस्तै N not B, number of element containing A but not B, बीलाई समावेश भएन अरे, यो बीको पुरै भाग भएन तर ए को आधा भनेको एन not ए भयो। Number of element only one set, only one set भनेको कुनै तोकेन के, लाइक ओन्ली वान भन्यो, ओन्ली वान लाइक एप्पल हो कि अथवा बनाना हो, त्यतिखेर भनेन भने एन not ए र एन not be जोड्नुपर्छ, यो र यो दुइटै जोड्नुपर्छ। Only one set, only one set भन्यो त्यही हो। नाइदर ए नर बी, न त ए हुन्छ न त बी मन पराउँछ। Like a number of student हो, नाइदर एप्पल नर बनाना, न एप्पल मन पराउँछ न बनाना मन पराउँछ भन्यो भने यी दुइटैको कहाँ हुने भएछ? बाहिर हुन्छ। यो बाहिर भनेको number of A union बीको complement हुनु आउँछ। यसलाई सिमेट्रिक डिभिजन पनि भन्छन् है, यो ट्रायङ्गललाई, यसलाई ट्रायङ्गल पनि जनाउन सक्छ। Number of element that like at most one set, at most one भन्यो भने ए इन्टरसेक्सन बीको कम्प्लिमेन्ट हुन्छ। इन्टरसेक्सन केमा घटाउनु पर्छ भने नम्बर अफ युबाट number of A intersection B घटाउनु पर्छ। यो भने कम्प्लिमेन्ट हटाउनु पर्यो भने युनियनबाट यो घटाउनु पर्छ। जस्तै नम्बर अफ ए को कम्प्लिमेन्ट भए नम्बर अफ युबाट नम्बर अफ ए घटाउनु पर्छ। यो कम्प्लिमेन्ट भन्यो भने युबाट यो यु पुरैबाट यो बिचको घटाइदियो भने 1 2 3, अथवा यो यसलाई यो गर्नु पनि पाइयो, अथवा यो N not A plus N not B र इन्टर युनियनको कम्प्लिमेन्ट प्लस गरे पनि आउने त्यही हो। हो, यो टेक्निकल टर्महरू मेन इम्पोर्टेन्ट चाहिने फर्स्ट सेटमा यो थाहा पाइरहनु होला। ल, यो चाहिँ मेन टेक्निकल टर्महरू केही टर्महरू छन्, पछि यो ल्याङ्ग्वेजमा जाँदाखेरि बुझ्नुहुन्छ। मैले अब फर्मुला लेख्न गइरहेको छु, फर्मुलालाई ध्यान दिनु होला। नम्बर अफ युको फर्मुला सबैभन्दा U, number of A, number of A यो पुरै plus number of B, number of B र बिचको दुईटैको कमन घट्छ फेरि minus number of A intersection B plus यो भाग, यो दुईटाको ए र बीको बाहेक नम्बर अफ ए युनियन बीको कम्प्लिमेन्ट। फेरि अर्को युको फर्मुला लगाउन गइरहेको छु, एन not A only मात्र यति भाग, यो र यो भाग यहाँ घटाइसक्यौँ। यो पुरै लेख्दाखेरि यो घट्छ, यो यति आधा लेख्नु पऱ्यो भने N not A N not B हो, यतिखेर के हुन्छ प्लस हुन्छ ए इन्टरसेक्सन बी, यो त सेम हुने भयो है। कहाँ नजिक चेन्ज भयो त? यहाँ नजिक चेन्ज भयो, माइनस छ भने प्लस हुन्छ वानली भयो भने, वानलीको क्वेसन आयो भने only like apple, only like banana हो, यस्तो क्वेसनहरू सोध्न सक्छ। अब number of A union B, number of A हो, number of B, number of A intersection B त कम्प्लिमेन्ट हुँदैन। यहाँ कम्प्लिमेन्ट किन हुँदैन भने ए र बीको त बाहिर छ, यो त युमा पर्ने हो, त्यही कारणले यो युनियन बी कम्प्लिमेन्ट हुन्न। अब ए युनियन बी फेरि N not A N not B plus number of A intersection B, ओन्लीको बेला यहाँ पनि प्लस हुन्छ, यो भाग रह्यो। अब नम्बर अफ ए युनियन बीको कम्प्लिमेन्ट, यो कम्प्लिमेन्ट भन्यो भने नम्बर अफ युबाट घटाउनु पर्छ ए युनियन बी यो। अब एन not ए मात्रै निकाल्नु पर्यो, ओन्ली ए हो, एन not ए निकाल्न नम्बर अफ एन not, यो आधा भाग निकाल्न त यो पुराबाट बिचको घटाउने हो, एबाट number of A intersection B घटाउने हो। त्यस्तै N not be number of बीबाट बिचको भाग घटाउनुपर्छ, ए इन्टरसेक्सन बी घटाउनु पर्छ। हो, यति यो फर्मुलाहरू हजुरले जान्नुभयो भने यो चाहिँ फर्मुला र अगाडि टेक्निकल टर्म जान्नुभयो भने यो पाठको जस राम्रोसँग बुझ्न सक्नुहुनेछ भन्ने पनि आश गरेको छु। यो सकेसम्म यो भिडियोलाई हेरिदिनु होला र प्रत्येक च्याप्टरको म भिडियो बनाउनेछु, हजुरहरूले पढाइलाई सहज हुनेछ भन्ने आश गरेको छु। र सब्सक्राइब, लाइक, सब्सक्राइब पनि गरिदिनु होला, सेयर गरिदिनु होला है सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले। यो टेक्निकल टर्महरू रहेका छन्। अब यस्तो पनि आउँछ, नम्बर अफ ए को कम्प्लिमेन्ट, ए एन not होइन है, नम्बर अफ ए को कम्प्लिमेन्ट हो, नम्बर अफ ए को complement N not B, number of A को कम्प्लिमेन्ट भनेको यो बक्स बाहेक, यो बक्स बाहेक भनेको के हो त? यो एन not be हो, N not B, N not B जोड्यौँ plus यो पुरै बक्स बाहेक भनेको कम्प्लिमेन्ट बाहेक एन not be plus यो बाहिरको number of A union बीको complement. त्यस्तै नम्बर अफ बीको कम्प्लिमेन्ट पनि हुनसक्छ, बीको कम्प्लिमेन्ट यो बाहेक, यो बक्स बाहेक एन not ए हो, N not A plus number of A union बीको complement हुनुहुन्छ। यो हजुरहरूले एकदम ध्यान दिएर सुन्नुहोला। यो ओभरल्यापिङ सेटको टु सेटमा भएको फर्मुलाहरू हो।